हालेलुया, हालेलुया। यहाँ सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार।
जय मसीह।
परमेश्वरलाई धेरै धन्यवाद होस्। आज फेरि पनि हामी मंगलबारको सेवामा यहाँनिर भेला भइसकेका छौँ परमेश्वरको महिमा गर्नलाई, परमेश्वरको जीवित वचन सुन्नलाई। किनभने जति हामी परमेश्वरको वचन सुन्छौँ उति नै हाम्रो जीवनमा चाहिँ आशिष आउँदछ। आज मैले वचन ल्याएको छु, एकजना व्यक्तिको जीवनमा यस्तो परिवर्तन भयो, आमूल परिवर्तन है। जहिले मागेर खानु पर्थ्यो, एउटा मन्दिरको ढोकामा बसेर जुन व्यक्ति चाहिँ आमाको जन्मैदेखि जसरी जन्मदैखेरि नै उहाँ चाहिँ लङ्गडा हुनुहुन्थ्यो। अनि लङ्गडा व्यक्ति त्यहाँबाट सधैँ चाहिँ त्यहाँ मन्दिरको ढोकामा बसेर माग्ने गर्नुहुन्थ्यो। अनि त्यो ढोकामा मन्दिरमा आउनुहुनेहरूसँग एउटा आशा गरेर कचौरामा माग्ने गर्नुहुन्थ्यो। उहाँलाई चाहिँ अरूले बोकेर ल्याइदिनुहुन्थ्यो। उहाँको उमेर चाहिँ 40 वर्षभन्दा पनि बढ्ता भइसकेको भनेपछि कति वर्ष चाहिँ उहाँले चाहिँ मागेर खानुभएको रहेछ त, होइन? उहाँ चाहिँ एकदमै लङ्गडा। अनि यस कारणले गर्दाखेरि जब एक दिन परमेश्वरको जनलाई भेट भयो, परमेश्वरको जनसँग परमेश्वर हुनुहुन्थ्यो, त्यो कारणले भेट भयो। त्यहाँदेखि चाहिँ उसको जीवनमा आमूल परिवर्तन आयो कि अब मागेर खानु परेन। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, म आज वचन हेर्नेछु। यहाँनिर पहिलो के अरे प्रेरित 3 लाई हेर्नेछु। यहाँनिर लेखेको छ, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनौं मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो। हालेलुया, प्रभुलाई धन्यवाद होस्। अनि यहाँनिर हामीले हेर्दछौँ भनेदेखि हेर्नुहोस् त, पत्रुस र यूहन्ना चाहिँ कहाँ जाँदै हुनुहुन्थ्यो त? दिउँसो 3 बजेतिर प्रार्थनाको समयमा रे है। 3 बजे पनि उहाँहरूको समय थियो प्रार्थना गर्ने है। हामी दानिएलको जीवनमा हेऱ्यो भने पनि पाउँछौँ। अनि यहाँनिर 3 बजेतिर प्रार्थनामा चाहिँ उहाँ कहाँ जाँदै हुनुहुन्थ्यो? मन्दिरमा जाँदै हुनुहुन्थ्यो है। मन्दिरमा जब प्रार्थना गर्न जाँदै हुनुहुन्थ्यो, मन्दिरभित्र पस्नेहरूसँग चाहिँ भिख मागौँ होइन, मागोस् भनेर जन्मैदेखिको एकजना जन्मिँदै लङ्गडा जन्मियो। अनि त्यस व्यक्तिलाई चाहिँ मानिसहरूले बोकेर होइन, अब लङ्गडा भयो, कमाउनु सक्दैन, कमजोर छ उसको, अब सधैँभरि होइन, अब अहिले भर्खर 1-2 वर्षको बिमारी पनि होइन रहेछ, लङ्गडा पनि होइन रहेछ, 40 वर्षभन्दा पनि बढ्ता भइसक्यो उहाँ चाहिँ। अनि त्यो कारणले गरेर अरूले चाहिँ के गर्थ्यो त, मन्दिरमा आउनेहरूले चाहिँ भिख दियोस् होइन, भिख दियोस् भनेर उहाँलाई चाहिँ त्यहाँ ल्याएर चाहिँ के गरिदिन्थ्यो, राखिदिन्थ्यो, बोकेर ल्याउँथ्यो अनि मन्दिरको ढोकामा राखिदिन्थ्यो। अनि एक दिन पत्रुस र यूहन्ना पनि 3 बजीतिर जब प्रार्थना गर्नलाई त्यहाँ आउनुभयो, त्यतिखेर चाहिँ त्यो लङ्गडा मानिसले चाहिँ देख्नुभयो है। अनि देखेर के गर्यो, भिख माग्यो होइन। सबैले जस्तै उहाँहरू दुईजनालाई पनि भिख माग्यो, एउटा आशा गरेर होइन भिख माग्यो। अनि भिख माग्दै गर्दाखेरि यूहन्ना र पत्रुस सँगै हुनुहुन्थ्यो। अनि उहाँहरूले के भन्नुभयो, एकटक लगाएर हेर्नुभयो होइन। हेरिकन उहाँहरूलाई के भन्नुभयो, उसले चाहिँ केही पाउने आशा गरेको छ, तर पत्रुस र यूहन्नाले चाहिँ अझै केही दिने एउटा विचार गरिरहनु भएको छ होइन। अनि त्यतिखेर जब चाहिँ आशा गरेर ध्यान दिएर तिनीहरूले हेर्दै थिए, अनि पछि चाहिँ पत्रुस र यूहन्नाले के भन्नुभयो त यहाँनिर, हामीसँग है सुन चाँदी त छैन, तर जे मसित छ त्यही म तँलाई दिनेछु भनेर चाहिँ भन्नुभयो। सुन चाँदी हामीसँग छैन। उसले पैसाको आशा गर्यो होला अथवा केही पैसा नै त हो खास आशा गर्ने त, तर पनि पत्रुस र यूहन्नाले के भन्नुभयो, सुन चाँदी हामीसँग छैन, हामीसँग जे छ हामी त्यही दिन्छु होइन। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड भन्नुभयो। कति अचम्म लाग्यो होला ती लङ्गडा मान्छेलाई। कहिलेदेखि उहाँको त अब जुगै बितिसक्यो नि होइन, त्यत्रो है उमेर 40 वर्षभन्दा बढी भइसकेको छ। अनि त्यति बेला जब चाहिँ हामीसँग जे छ त्यही दिन्छौँ, के दिन्छौँ त? नासरत येशू ख्रीष्टको नाउँमा हिन्डुल गर अरे। नासरत येशू ख्रीष्टको नाउँमा कति ठुलो शक्ति छ, कति ठुलो परिवर्तन छ, हैन? कति अचम्मको त्यहाँनिर आशिषको कुराहरू छ। अनि त्यसपछि हिँड भनेर भन्नुभयो। अनि तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठायो। हेर्नुहोस् त, मुखले भन्नुभयो नासरत येशूको नाउँमा हिँड भन्नुभयो। अनि त्यो लङ्गडा व्यक्तिको दाहिने हात समाएर पनि के गर्नुभयो त? उठाउनु भयो। अनि उठाउनु भएपछि त्यहाँनिर के गरेको हुन्छ? अनि उठाइसकेपछि अनि तुरुन्तै त्यस खुट्टाहरू र गोलीगाँठाहरूमा के आयो अरे? तागत आयो अरे। हालेलुया, प्रभुलाई धन्यवाद होस्। तुरुन्तै प्रभुको जनले मुखबाट भन्नुभयो, हामीसँग जो जे छ, जो हुनुहुन्छ हामी त्यही दिनेछौँ, हैन? को हुनुहुन्थ्यो त? नासरत येशू ख्रीष्टको नाउँमा हिँड भन्नुभयो। त्यसपछि अनि हात दिनुभयो, उठाउनु भयो, जुरुक्कै उठाउनु भयो। त्यसपछि चाहिँ उहाँको खुट्टामा चाहिँ के भयो अरे? खुट्टामा अनि गोलीगाँठामा चाहिँ अनि एकदमै तागत आयो अरे। तागत आयो, तुरुन्तै तागत है। परमेश्वरले तागत दिनुहुन्छ, परमेश्वरले परिवर्तन गर्नुहुन्छ। हालेलुया, हैन? किन भन्दाखेरि त्यहाँनिर अलिकति भिख पाएर त उसको जीवनमा के परिवर्तन आउँथ्यो? फेरि त्यही मागेर खानु पर्थ्यो, हैन? 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ जति दियो भने आखिर के हुन्थ्यो त? त्यो सिद्धिन्थ्यो, फेरि मागी खानु पर्थ्यो। तर येशू ख्रीष्टले चाहिँ उसको जीवनमा यति ठुलो परिवर्तन ल्यायो, अब कहिले पनि मागेर खानु पर्दैन। येशू ख्रीष्टको नाउँमा ऊ चाहिँ हिँड्न सक्यो। येशू ख्रीष्टको नाउँमा उसको खुट्टामा गोलीगाँठामा तागत आयो र ऊ खडा हुन सक्यो। हालेलुया, येशूको नाउँमा है। प्रभुलाई धन्यवाद होस्। अनि तागत आयो, अनि जुरुक्कै उठेर त्यो चाहिँ खडा भयो र हिँड्न लाग्यो। हालेलुया। अनि उहाँ चाहिँ के भयो? अब जुरुक्कै उठ्नुभयो। जुरुक्कै उठेर त्यहाँदेखि के भयो अरे? हिँड्न लाग्यो, हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै है तिनीहरूसँग मन्दिरमा पस्यो रे। हालेलुया। अनि आफ्नो खुट्टामा तागत आएपछि, आफ्नो खुट्टामा बल आएपछि, आफ्नो जीवनमा परिवर्तन आएपछि, अब मागेर खानु परेन भन्ने कुराहरू उसले थाहा भइसकेपछि, अब जसले आफूलाई निको पार्नुभयो हैन, अनि त्यहाँबाट उसले प्रभु येशूलाई त तुरुन्तै चिनेको थिएन होला, तर कसको पछि लाग्यो त? येशू ख्रीष्टको, के अरे पत्रुस र यूहन्नाको पछि लागेर उफ्रँदै र के गर्दै रे? उहाँहरूले जस्तै स्तुति गर्दै हैन, परमेश्वरको स्तुति गर्दै अनि उहाँ चाहिँ कहाँ पस्यो त? मन्दिरभित्र पस्यो रे। तिनी उहाँहरूको सँगसँगै मन्दिरभित्र पस्यो। हामीहरू त कतिचोटि भन्छौँ हामी त मान्छेले हेरेर आएको हो र भन्ने पनि छन् कोही कोही है, मान्छेले हेरेर आएको हो र परमेश्वरलाई हेरेको नि पनि भन्नेहरू हुन्छन् कतिहरू हैन। आफ्नो अगुवाहरूलाई जसले सुसमाचार सुनायो, जसले हुर्कायो, जसले सङ्गति दिएर हैन ताती गर्न सिकायो, जसले चाहिँ आत्मिकी तागत चाहिँ भरिदिने कामहरू गरेको हुन्छ, उसको धेरै वास्ता गरेको हुन्छ हैन। पत्रुस र यूहन्नाले जस्तै उठाउने कामहरू, डोर्याउने कामहरू हैन गरिरहेको हुन्छ अगुवा पास्टरहरूले, कतिजना अगुवाहरूले चाहिँ। तर पछि गएर अब पास्टरसँग अलिकति मन दुख्यो भने, अलिकति अगुवा एल्डर डिकनहरूसँग अगुवाहरूसँग मन दुख्यो भने, आ हामी त मान्छे हेरेर आएको र परमेश्वर हेरेर आएको भनेर अगुवाहरूले गरेको गुण त सबै बिर्सी पनि दिन्छौँ। तर यो लङ्गडा मान्छेले बिर्सेको छैन। यूहन्ना र पत्रुसको पछि पछि लागेर उहाँहरूले जसरी परमेश्वरको प्रशंसा गरेको छ, जसरी स्तुति गरेको छ, जसरी मन्दिरभित्र धाएको छ, त्यसरी नै यो लङ्गडा पनि उहाँहरू सँगसँगै कसरी रे नाच्दै र उफ्रँदै। हालेलुया है। ऊ अब हिँड्न सक्यो नि त, उसको जीवनमा परिवर्तन आयो अनि हिँड्न सक्यो। त्यसपछि हिँडेर मात्रै होइन, अब ऊ त उफ्रिनु पनि थाल्यो है। उफ्रिएर पनि उसले के गर्दैछ त? परमेश्वरको प्रशंसा गर्दैछ। हालेलुया है। अनि तब सबै मानिसहरूले तिनलाई हिँड्दै गरेको है र परमेश्वरको प्रशंसा गरिरहेको देखे रे। अब यो अचम्मको काम चाहिँ कसले देखे? सबै मानिसहरूले हैन। मन्दिरमा आउने मानिसहरूले, कति वर्षदेखि मागेर खाएको देखेको मानिसहरूले अब उहाँको जीवनमा परिवर्तन आएको देख्यो। हेर्नुहोस् त, त्यहाँबाट उसले के भन्छ, ओहो, एक नम्बर त ऊ त अब के गर्यो देख्यो, हिँड्दै गरेको देख्यो, अनि दोस्रो नम्बर परमेश्वरको प्रशंसा गर्दै गरिरहेको देखे है। अचम्म भयो त्यहाँनिर।
ठुलो अचम्म भयो, देख्नेको उसमा पनि अचम्म भयो। अनि त्यसपछि त्यहाँनिर के छ, तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर अचम्म मानेर आश्चर्यचकित पनि भयो अरे। मन्दिर सुन्दर भन्ने मन्दिरको ढोकामा भिख मागेर बसिरहने, मागिरहने, कस्तो धुस्रे मुस्रे भएर बस्यो होला लङ्गडा व्यक्ति, बोकेर त अरूले ल्याइदिन्थ्यो उसलाई त्यहाँनिर। भनेपछि हेर्नुहोस् त, अनि पछि उसले आफ्नो कुनै पनि ख्याल गरेन, आफू चङ्गाई पाउने बित्तिकै, निको हुने बित्तिकै, आफ्नो खुट्टामा तागत आउने बित्तिकै, बल पाउने बित्तिकै उसको मन पनि परिवर्तन भयो। अब म अब के गर्नुपर्छ, उहाँहरूसँगै पछि लाग्नुपर्छ, उहाँहरूले जे गर्नुभएको मैले गर्नुपर्छ भनेर अनि त्यसो गर्दै हिँडे। अनि प्रभुको प्रशंसा गरे रे। है, हामीहरू त कतिचोटि निको भइसकेपछि परमेश्वरको प्रशंसा गर्न पनि बिर्सिदिन्छौँ, कामले भ्याउँदैन है। पहिला जब थला परेको हुन्छौँ नि, थला पर्छौँ नि, अनि त्यतिखेर चाहिँ ओहो कसले आएर प्रार्थना गर्दै हुन्थ्यो है, अनि चर्च पनि ओहो दिनभरि नै खोले पनि हुन्थ्यो जस्तो हुन्छ। अब त्यहीँ आएर बसौँ भन्नेहरू पनि हुन्छन् कतिजनाहरू त, चर्चमै बस्नु पर्यो होइन, ओछ्यानी नै लिएर आएर बरु हामी आफ्नै खान्छौँ नि भन्नेहरू पनि हुन्छ। जब निको हुन्छ नि त्यसपछि त अनि कहाँको प्रशंसा गर्नु, बल तागत पसेपछि, बल आएपछि, परिवर्तन भएपछि त आमामा अब त अर्कै फुर्ती पो आउँछ त, कहाँ काम गर्नु, परमेश्वरको प्रशंसा गर्नु त कामले भ्याउँदैन भनेर भन्छौँ है। कतिजनाहरू त्यस्तो पनि छौँ, हामी त्यस्तो छौँ। अनि मण्डलीमा त्यस्ता व्यक्तिहरू पनि पाउँछौँ। अनि हेर्नुहोस् त यहाँनिर, अनि उसले अब भिख माग्नु छोड्यो, अब भिख माग्नु छोड्यो, त्यसपछि परमेश्वरको प्रशंसा गर्दैछ। अनि त्यही भएर यहाँ मानिस देख्ने मानिसहरू पनि के भएछ अरे, ओहो यो भिख मागेर खाने मान्छेहरू यही होइन र, भिख माग्न बसिरहने यही नै हो नि भनेर तिनीहरूले चिने। अनि त्यसपछि उहाँहरू अचम्म मानेर आश्चर्यचकित पनि भए। हेर्नु त, परमेश्वरलाई धन्यवाद होस्। अनि हामीले यहाँनिर 3को मैले 1 देखि 10 सम्म हेरेँ, अनि 4को 21 देखि अनि 22 सम्म हामीले हेर्दछौँ भने यहाँ भनेछ, तिनीहरूले, यहाँ भनेको छ, तिनीहरूले सजाय दिने केही उपाय नभएर तिनीहरूलाई अझ बढी धम्काएर छोडिदिए, किनभने जे घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए है। यहाँनिर जब चाहिँ त्यो यो भिख माग्ने मान्छे जन्मैदेखिको लङ्गडै जन्मेको व्यक्ति जब चाहिँ ऊ निको भएपछि त अब के भयो त, मानिसहरू त्यहाँनिर सदुकी, फरिसीहरू, पुजारीहरू उनीहरू रिसले डाहाले भरेको हुन्छन्। हेर्नु त, डाहाले भरेको हुन्छन्। अनि त्यसपछि अहिले पनि अब हामीले हेर्दछौँ भने कतिजना अब क्रिस्चियन भएपछि त फेरि भनौँ न अब अरू पुरोहितहरूलाई यसरी म पुरोहित छु भनेदेखि अब मलाई म कहाँ हेराउनु पनि आउँदैन, मैले अब यताउति गर्नु पनि परेन, अनि त्यो कारणले अलिकति आफ्नो के के उ पनि भएको जस्तो हुन्छ। अनि त्यस्तै त्यति बेला पनि यो सदुकी फरिसीहरूले चाहिँ अब उनीहरू व्यवस्थालाई मान्ने अनि यो कुरालाई चाहिँ नमानेर उनीहरूले चाहिँ भनेको हुन्छ कि डाहा गरेको हुन्छ, धम्काएको हुन्छ, अबदेखि येशूको नाउँमा नबोल्नु भनेर धम्काएर छोडिदिएका हुन्छन्। अनि त्यही कारणले गर्दाखेरि अनि किन चाहिँ भन्दाखेरि त्यो डाहा पनि अचम्मको कुरा चाहिँ यही व्यक्ति निको भएको कारणले गर्दाखेरि यहाँ खुल्दुली भएको थियो, खलबल भएको थियो। किनभने मान्छेहरूले चाहिँ अब परमेश्वरको प्रशंसा गरिरहेका थिए नि त होइन, परमेश्वरको प्रशंसा गर्न थाले। त्यो कारणले उहाँहरूले चाहिँ के गरे, केही उपाय नपाएर चाहिँ होइन, अझ उनीहरूलाई त अब के के दुःख दिने कुरा त थिएनै, तर पनि अब थुन्नु पनि राखेका थिए होइन। तर पनि यहाँनिर चाहिँ के गरे, परमेश्वरले छुटकारा दिनुभयो। अनि त्यसपछि चाहिँ यहाँनिर के भन्छ त, धम्काएर छोडेको हुन्छ, अबदेखि येशूको नाउँमा नबोल्नु भनेर भनेको हुन्छ। अनि यहाँनिर हामीले हेर्दछौँ भने 22मा, किनकि जुन मानिस आश्चर्य कामद्वारा निको पारिएको थियो त्यसको उमेर 40 वर्षभन्दा बढी थियो। मैले अघि भने 40 वर्षभन्दा बढी भइसकेको थियो त्यो व्यक्ति चाहिँ। एउटा व्यक्ति मागेर खाने व्यक्ति सधैँ अर्काले बोकिदिने, अब आफ्नो ज्यान आफै बोक्नु नसक्ने अरूले बोकिदिनु पर्थ्यो, अरूले मागोस् भनेर ल्याइदिनु पर्थ्यो मन्दिरको ढोकामा। भनेपछि अब उसले अरूलाई बोकाउनु परेन, अरूसँग माग्नु परेन होइन, ऊ आफै अब हिँड्न सक्ने भयो।
अब परमेश्वरको प्रशंसा गर्दै सायद अब कमाएर खानु सक्ने भयो। अनि त्यसपछि त अब यो मानिसहरू डाहाले किन भर्नु पर्थ्यो र? तर भरेको छ डाहाले, एकदम डाहा भएर। अनि त्यसपछि चाहिँ यहाँनिर के गरेको छ त? अनि यूहन्ना र पत्रुसलाई दुःख दिएको कुराहरू छ। यो मान्छे निको भयो भनेर खुसी हुनुपर्ने, त्यहाँ खुसी भएको कुराहरू हामी पाउँदैनौँ। यस कारणले गर्दाखेरि यस्तो कुरा अहिले पनि हामीले पाउँछौँ। कतिवटा अब हो त्यस्तै व्यक्तिहरूले चाहिँ रिस डाहा गरेको पनि हुन्छन्, होइन, गरे हुन्छ। अनि म अर्को ठाउँमा यहाँ 5 को म हेर्नेछु 14देखि 5 को। अब यो सुरुवात होइन, यूहन्ना र पत्रुसको जीवनबाट जसरी पत्रुस पनि पहिला डराउने थियो एकदमै, अब प्रभुलाई क्रुसमा टाङ्नु लैजाँदै गर्दाखेरि पनि उसले 3 चोटि इन्कार गरेको थियो। प्रभुले भन्नुभएको थियो, भाले बाँच्नुभन्दा अगाडि तिमीले मलाई 3 चोटि इन्कार गर्नेछौ भनेर भन्नुभएको थियो। अनि नभन्दै भाले बाँच्नु अगाडि 3 चोटि इन्कार गर्नुभएको थियो। जब चाहिँ प्रेरित 2 मा हामीले हेऱ्यो भने पवित्र आत्माको भरपुरी उहाँको जीवनमा परमेश्वरको अभिषेक आयो, त्यसपछि चाहिँ उहाँ साहसी भयो है। आत्माको अभिषेक जब चाहिँ हामी पाउँछौँ नि, त्यसपछि साहस चाहिँ हामीले पाउँदछौँ। अनि त्यही पत्रुस पछि चाहिँ साहसी भएर सुसमाचार गर्नुहुन्छ। अनि एकदमै परमेश्वरमा लागि पर्नुभयो। अनि मन्दिरमा प्रार्थनाको समयमा दिउँसो 3 बजे उहाँहरू प्रार्थना गर्नु जानुहुँदाखेरि जब एकजना लङ्गडासँग जम्का भेट भयो, अनि थियो, तर उहाँहरूले के भन्छ, आफूसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरले आज यो लङ्गडाको जीवनमा अचम्मको काम गर्नुहुन्छ, हामीले बोल्नुपर्छ, हामीले उसलाई उठाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले साहस गरेर बोल्नुभयो। नासरत येशू ख्रीष्टको नाममा हिँड भन्नुभयो, हैन। कति साहसी भएर बोल्नुभयो। त्यो पवित्र आत्माको भरपुरीमा, अभिषेकतामा उहाँले चाहिँ त्यति साहसी हुनुभयो। परमेश्वरलाई धन्यवाद होस्, यति ठुलो साहस चाहिँ पवित्र आत्माबाट पाउनुभयो उहाँहरूले। उहाँहरूले आँट गरेर बोल्नुभयो, आँट गरेर उठाउनु भयो। त्यसपछि तागत भर्ने काम है, बल दिने काम, उभ्राउने काम त परमेश्वरले गर्नुभयो। पत्रुस र यूहन्नाले त होइन नि, उहाँले त बोल्नुभयो, साहसको वचन बोल्नुभयो, हात दिएर उठाइदिनु भयो। त्यसपछि बाँकी काम चाहिँ परमेश्वरले गर्नुभयो। हालेलुया, प्रभुलाई धन्यवाद होस्। अनि यहाँनिर हामीले हेर्दछौँ भने अब त्यहाँदेखि सुरु भयो उहाँहरूको जीवनमा एकदमै ठुलो परिवर्तन आयो अब, हैन। त्यतिखेर चाहिँ सुरुवातको काम थियो। त्यसपछि हेर्नुहोस् त 5:14 हामी हेर्दछौँ भने प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे रे। आमेन। किन भन्दाखेरि त्यहाँनिर उहाँहरूको जीवनबाट प्रभुको ठुलो काम हुँदैछ। उहाँहरूले छुनुभयो भने, उहाँहरूले बोलिदिनु भयो भने हाम्रो जीवनमा परिवर्तन आउँछ, हामी निको हुन्छौँ, हामी चङ्गाई हुन्छौँ, हामीले छुटकारा पाउँछौँ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो त? अनि यहाँनिर पुरुषहरूले स्त्रीहरू चाहिँ दुवैको भिड लाग्न थाल्यो अरे, भिडहरू। आज संसारमा कति त्यतिखेर भने अहिले पनि यस्ता बिमारीहरू कति छौँ होइन, अहिले पनि छ, अनि त्यति बेला पनि थिए रहेछन्। अनि झन् झन् थपिन लागे बिरामीहरू, झन् झन् थपिन लागे। अनि यहाँनिर हामीले हेर्दछौँ भने मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए अरे, घर घरमा ल्याउनु पनि नभ्याएर कहाँसम्म अरे सडकसम्म पनि मानिसहरूले के गरे त बिरामीहरू ल्याए है। किनभने पत्रुसले हात राखेर प्रार्थना गर्नु पनि भ्याउनु भएको थिएन, उहाँहरूलाई छुनु पनि भ्याउनु भएको थिएन। अब घरमा पनि नहटाएको कारणले त होला नि, हैन। सडक सडकमा पनि उहाँहरूले चाहिँ के गर्थे त सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनेर। कति ठुलो विश्वास! आज त्यही विश्वास हामीसँग छ। हेर्नुहोस् त, पत्रुससँग परमेश्वर हुनुहुन्छ भन्ने विश्वास, उहाँले छुनु नसके पनि उहाँ हिँड्दाखेरि उहाँको छाया भए पनि परोस् भनेर चाहिँ के त्यहाँनिर सडक सडकमा के गरे रे मानिसहरू अनि ल्याए, छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराखे रे। हेर्नुहोस् त, कति रहेछ त बिमारी त्यति बेलामा, ओछ्यान खाट सुत्दै ओछ्यान सुत्दै सडक सडकमा ल्याउन थाले। त्यो सुन्यो नि त उहाँहरूद्वारा आश्चर्यको काम भइराखेको छ भनेर।
उहाँहरूसँग परमेश्वर हुनुहुन्छ भनेर सुने नि त है ठाउँ ठाउँको मानिसहरूले। अनि त्यसपछि मानिसहरू लिएर आए है, सडक सडकमा ल्याएर खाट खाटमा, खाटबाट अब कहिल्यै उठ्नु नसकेको बिरामी उठ्नु सकेको भए हिँड्नु सकेको भए खाटै बोकेर किन ल्याउनु पर्छ? उठ्नु हिँड्नु केही गर्नु सके भए ओछ्यानै सुता किन ल्याउनु पर्थ्यो र, होइन? नसकेको कारणले गर्दाखेरि, थला परेको कारणले गर्दाखेरि ती व्यक्तिहरूलाई कहाँ ल्याए त? सडक सडकमा ल्याए। के को आशा गरे? छाया मात्रै भए पनि छोए हुन्थ्यो, छाया मात्रै परे पनि हुन्थ्यो भनेर यसरी लिएर आए। हेर्नुहोस् त कति परमेश्वरले चाहिँ कसरी परिवर्तन गर्नुहुँदो रहेछ त। परमेश्वरमा परिवर्तन छ भनेर कति ठुलो आशा लिएर आयो। आज चर्चमा पनि यस्तो आशा लिएर आउनेहरूको जीवनमा मात्रै आशिष आउँदछ। विभिन्न चाहिँदो नचाहिँदो होइन, के के दोष भेटिन्छ कि भनेर आउनेहरूको जीवनमा केही पनि आशिष आउँदैन होइन। कोही कोही त जवानहरू अब के के सुन्दरीहरू होइन, सुन्दरहरू है, केही काम केही पैसा पाउँछ कि। एकजना बहिनीले पो भन्नुहुन्थ्यो, अनि गलैँचा बुनेर खानुहुन्थ्यो अरे, अनि बिचरा अनि त्यसपछि चाहिँ यो बहिनीलाई चाहिँ प्रभुको वचन सुनाउनु पर्यो भनेर भन्नुभयो अरे। अनि त्यहाँबाट चर्चमा गयो अरे, ल जाउँ न त अनि सुनायो अरे। अनि चर्चमा जानु भइसकेपछि त त्यहाँबाट गयो अरे। अनि त्यहाँबाट त के गर्यो अरे, पैसा त बाँड्दैन त, चर्चमा पैसा बाँड्छ भन्थ्यो, बाँड्दैन, आज बाँडे आज नि बाँड्दैन, भोलि मेरो पालो कहिले आउने होला भनेर सोचेर बस्नुभयो अरे उहाँले। एक महिना दुई महिना कति महिना बितिसक्यो अरे, पैसा त बाँड्दै बाँड्दैन अरे होइन, उहाँको पालो त आएन अरे। अनि पछि चाहिँ अनि चर्चले चाहिँ एउटा आशा गरेर तालिम पठाइदिनु भयो अरे। तालिममा जब जानु भयो त्यसपछि चाहिँ 10% चाहिँ प्रभुलाई दिनुपर्छ भन्ने चाहिँ सिक्नु भयो अरे। यो त उल्टो भ्रम फैलेको रहेछ है, चर्च गएर त पैसा पाउँछ भन्ने कुरा चाहिँ त्यत्तिकै पो मानिसहरूले भ्रम एकदमै झुटो कुरो फैलाएको रहेछ। परमेश्वरलाई त हामीले पो दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो अरे। परमेश्वरले देख्ने आँखा दिनुभएको छ, कमाउने हात दिनुभएको छ, बुद्धि दिनुभएको छ होइन, शक्ति दिनुभएको छ। गरी खाउँ भनेर संसारमा अनगन्ती गर्नेलाई अनगन्ती काम छ, तर नगर्नेले छैन। अल्छीले त सिंह बाटोमा सिंह छ भन्छ अरे नि त होइन, जाँगरीले चाहिँ गर्नु सकिन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले गरी खाऊ भनेर हामीलाई जीवन दिनुभएको छ, अनि हामीले गरी खानुपर्छ। 90% हामी खाऊ, 10% प्रभुलाई देऊ भन्नुभएको छ। कतिले त अझै 90% प्रभुलाई दिन्छ, किनभने धेरै आशिष आयो नि त, कमाउँदा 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 धेरै आशिष आएपछि परमेश्वरलाई प्रशस्त चाहिँ प्रभुको कामको लागि चाहिँ खटे के भन्छ दिएको हुन्छ, छुट्याएको हुन्छ। प्रभुलाई धन्यवाद होस्। अनि यहाँनिर हेर्नुहोस् त मानिसहरूको जीवनमा अनि ओछ्यान है, आमामामा छाया मात्रै भए पनि परोस् भनेर कोही कोही माथि चाहिँ है छाया है भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराखे रे। बिचरा ती बिमारीहरू कतिखेर पत्रुस त्यो बाटोबाट आउनुहुन्छ भनेर बाटो बाटोमा बिमारीहरू सुताएर राखेको हेर्नुहोस् त। अनि यरूशलेमका वरिपरिका सहरहरूबाट पनि त्यहाँ त्यति मान्छेहरू आइराखेछ। त्यसपछि एउटा मेलै जस्तो लाग्नु लागेछ त्यहाँनिर हैन, मान्छेहरू टन्न बाटो बाटोमा बिमारीहरू खाट खाट ओछ्यान ओछ्यान राखेको छ। त्यसपछि चाहिँ त्यो कुरा चाहिँ यरूशलेमतिर हैन, यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले के गरे रे, बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। हालेलुया, प्रभुलाई धन्यवाद होस्, प्रभुको महिमा भएको होस्। आशा गर्नेलाई कहिले पनि परमेश्वरले निराशा बनाउनुहुन्न। रोमीको पुस्तक भन्नुभएको छ, जे आशा लिएर बसेको छ नि त्यो आशा पुरा हुन्छ हैन। जसले आशा छैन, राम्रो कुराको आशा छैन, नराम्रो कुराको खोजी निधि गर्नेहरूलाई त त्यो आशिष होइन, श्राप पर्छ है। त्यो कारणले गर्दाखेरि हेर्नु त यहाँ अशुद्ध आत्मा लागेकाहरू है, धेरै मानिसहरूले बिमारीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे। ती सबैलाई परमेश्वरले निको पार्नुहुन्थ्यो। निको पार्ने चाहिँ पत्रुस होइन नि, निको पार्ने पत्रुस होइन, तर पत्रुस चाहिँ आज्ञाकारी व्यक्ति हो। पत्रुस चाहिँ आँटिलो व्यक्ति हो। पत्रुस चाहिँ एकदमै साहसी व्यक्ति हो, साहस गरेर मुख खोल्ने व्यक्ति। अब यस्तो छ, कारक कुरुकै छ, अरूले त बोकेर ल्याइदिएको, अब हिँड भन्यो भने हिँड्न हिँड्यो भने बेइज्जत हुन्छ, डर पनि छैन, शङ्का पनि छैन। साहसीसँग वचन बोल्यो, साहसीसँग हात समाएर दाहिने हातलाई उठाइदिनु भयो। त्यसपछि परमेश्वरले कति ठुलो परिवर्तन ल्याउनु भयो।
हेर्नुहोस् त, आज त्यही शक्ति, त्यही अधिकार तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको छ। आज बिरामीहरूलाई प्रार्थना गर्नको लागि हेर्नुहोस् त, परमेश्वरले आज परिवर्तन ल्याउन चाहनुहुन्छ तपाईँ र मेरो जीवनद्वारा। त्यहाँ असम्भव देखेको छ, तर पनि एकजना बोजूले पहिला मलाई प्रार्थना गर्न आउनु हुँदाखेरि भन्नुहुन्थ्यो, जुन ठाउँमा एकजना झाँक्रीको श्रीमती बिमारी हुनुभएछ अरे, कतिदेखि थला पर्नु भएछ अरे, झाँक्रीले अब अरूलाई चाहिँ निको पार्दै हिँड्नुहुन्थ्यो अरे, तर आफ्नै श्रीमतीलाई चाहिँ निको पार्न सक्नु भएको थिएन अरे, निको भएको थिएन अरे। त्यो एउटा परमेश्वरको योजना पनि। अनि त्यसपछि अनि कसैले भन्यो अरे चर्चबाट चर्चको मानिसहरूले आएर प्रार्थना गरिदियो भने निको हुन्छ भन्ने कुरा चाहिँ त्यो भनेको थियो अरे। अनि उहाँहरूले सुन्नुभएको थियो अरे। अनि त्यहाँदेखि अनि त्यो आमा गएर प्रार्थना गर्नुभयो अरे। अनि आमा चाहिँ कोही बिमार, त्यो अलिकति कुष्ठको बिमारी हुनुहुन्थ्यो। अनि हामीलाई पनि उहाँले नै धेरै प्रार्थना गरेर चाहिँ उहाँको नाम चाहिँ सुमित्रा आमा भनेर भन्थ्यौँ, पाटन चर्चको आमा हुनुहुन्थ्यो। अनि म आफैलाई पनि यस्तो जसरी यहाँको मानिसहरूले पत्रुसमाथि आशा गर्नुहुन्थ्यो त्यस्तै मलाई पनि आशा लाग्थ्यो। मलाई पनि धेरै दुष्टले सताइरहेको अशुद्ध आत्माहरूले, अनि त्यो कारणले आमा त मसँग सुतिदिनु भयो भने पनि सबै बिमारीहरू चङ्गाइ हुन्थ्यो होला, निको हुन्थ्यो होला भनेर म धेरै आशा गर्थेँ। किनभने म बाहिर मुख देखाएर बस्नु पनि अनि एकदमै अप्ठ्यारो लाग्थ्यो, किनकि अरूहरूले भन्थ्यो होइन यो अष्टमाया कति बुढी भएको, आमा भन्दा पनि कस्तो बुढी भएको, गालाको मासु पनि कस्तो सुकेको, कहाँ गएको होला, हड्डी मात्रै छ भनेर भनिदिन्थ्यो। अनि त्यो भएको कारणले म लुक्थेँ आफ्नो मान्छेहरू, कोही मान्छेहरू देख्यो भने पनि लुक्थेँ। अनि कोही मान्छेले त भन्नुहुन्थ्यो होइन यस्तो चाहिँ के भएको त यो मान्छे, के चाहिँ किन चाहिँ यस्तो भएको भनेर। अनि धेरै त्यस्तो चर्चाहरू पनि हुन्थ्यो मेरो चर्चा परिचर्चा है। तर परमेश्वरको महिमा हुनको लागि चाहिँ रहेछ नि। अनि उहाँ आमा नै हो। अनि त्यहाँबाट अर्को ठाउँमा अनि उहाँले भन्नुहुन्थ्यो, पछि गवाईहरू दिनुहुन्थ्यो। अनि प्रार्थना गर्न जानुभयो अरे। अनि त्यो झाँक्रीको श्रीमती थला परिराख्नु भयो अरे। अनि बिरामी चाहिँ कति भइसक्यो, अब उठ्नु नसकेको, बिमारी भइराखेको। अनि मनमा लाग्यो अरे आमा प्रार्थना गर्नु जानुभयो लगाएर यो त बिमारी भएर गुन्द्रुई जस्तो भइसकेछ, अब चाहिँ खोइ निको होला त प्रार्थना गरेर भनेर आमाको मनमा मात्रै आयो अरे, मुखमा त भन्नु भएन अरे होइन, यो त गुन्द्रुई जस्तो भइसकेछ नि त यो त बिमारी त भन्ने कुराहरू मनमा मात्रै आयो अरे। अनि बिमारीको मनमा पनि के आयो अरे, लो कस्तो कस्तो मान्छे आउला भने त त्यस्तो हात पनि नभएको ठाटो ठुटी मान्छे पो आएछ, मलाई निको पार्ला त यस्तो मान्छेले भन्ने चाहिँ त्यस्तो शङ्का आयो अरे एक आपसमा। के अब परमेश्वर अब त्यहाँनिर प्रभुले ठुलो काम गर्नुहुन्छ, गरिरहनु भएको पनि छ होइन, तर त्यतिखेर चाहिँ त्यस्तो आयो अरे के। तर आमाले प्रार्थना गर्नु थाल्नु भएपछि अनि ती मानिस चङ्गाइ भयो अरे, निको भयो। अनि किनभने आँट गरेर आमा मेरो हात खुट्टा यस्तो अशक्त छ भनेर उहाँ कहिले पनि बस्नुहुन्न थियो। जहिले पनि जस्तो डाँडा काँडा एकदमै गाह्रो अप्ठ्यारो ठाउँमा पनि उहाँलाई साथ चाहिँ चाहिन्थ्यो अनि जानुहुन्थ्यो प्रार्थना गर्नलाई। अनि मलाई पनि हामीलाई पनि त्यही भन्नुहुन्थ्यो, यस्तो स्वयम्भू जस्तो ठाउँमा चाहिँ एउटा मण्डली खडा भइदियो भने त अनि यहाँनिर राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो है। त्यो कुरा त्यही र बोलीमा चाहिँ शक्ति छ भन्ने कुरा पनि हो। जब आमाले ती कुराहरू बोल्नुभयो त आमालाई त थाहा भएन, पछि अब आमा प्रभुले उठाइसक्नु भएको थियो, पछि गएर प्रभुले खडा पनि गर्नुभयो, किनभने आमाको मुखबाट निस्केको त्यो शब्द थियो। त्यस कारणले गर्दाखेरि मानिस बाहिरी जस्तो सुकै कमजोरी होस् होइन, आमा त्यो कमजोरी अवस्था हुनुहुन्थ्यो, तर भने भित्र आत्मामा बलियो हुनुहुन्थ्यो। अनि जहाँ गयो भने ती व्यक्तिहरू निको हुन्थ्यो। आमाको जीवनबाट धेरै ठुलो कामहरू हुन्थे। प्रभुलाई धन्यवाद होस्। अनि बोलीमा जसरी पत्रुसले आफ्नो मुखबाट बोल्नुभयो नि, शब्द निकाल्नु भयो नि होइन, नासरत येशू ख्रीष्टको नाममा हिँड भनेर बोल्नुभयो नि त, त्यो कुरा चाहिँ पुरा भएको कुराहरू पाउँदछौँ हामी। किन भन्दाखेरि जब हामीले मुखबाट चाहिँ सकारात्मक कुराहरू बोल्नुपर्छ, सकारात्मक कुराहरू। मलाई एउटा कुरा याद आउँछ, हाम्रो बहिनीहरू दुईजना हुनुहुन्थ्यो। अनि दुईजना बहिनी यस्तो नछुटेर कुरा एकदम के भन्छ अब कहिले नछुट्ने जस्तो कि उहाँहरू एकदमै मिल्ने, दुःख सुखको कुराहरू गरे गरे गर्नुहुन्थ्यो। अनि मेरो आमाले पनि भन्नुहुन्थ्यो, अनि मेरो ठुलो आमाको छोरी, अनि आमाले अनि हामीहरूले पनि भन्थ्यौँ, के हो यिनीहरू त बिहा पनि एउटै केटासँग गर्ने हो कि क्या हो, कस्तो साह्रो मिलेको, यिनीहरू सबै कुरो बिर्सिन्छन् त यिनीहरूसँगै बस्यो भने भन्ने कुराहरू चाहिँ अनि भन्नु हुँदाखेरि अनि ती बहिनीहरूले भन्नुहुन्थ्यो, हो त है, हामी त एउटै केटासँग बिहा गर्ने, तिमीहरू एउटै केटासँग बिहा गर्छौ कि क्या हो भनेर भन्नुहुन्थ्यो। हो त, हामी त एउटै केटासँग बिहा गर्ने हो कि भनेर एकअर्कामा हाँसेर ख्याल गर्थे ती बहिनीहरूले चाहिँ। अनि त्यो कुरा कति बेला भनेको त्यो अब दुईजनाको विवाह पनि भएको छैन त्यतिखेर, होइन? हामी हुन्छ नि त, हामी हो त नि भनेर मात्रै मुखबाट त्यो कुराहरू भन्नुभएको। पछि गएर दुईटै बहिनीको विवाह भयो। विवाह भइसकेपछि के भयो त? अनि एकजनाको बहिनीको श्रीमान बित्यो, एकजना बहिनीको श्रीमती बित्यो। हेर्नुहोस् त,
बहिनीको श्रीमती। बहिनीको श्रीमती के भयो?
हाम्रो बहिनीको चाहिँ के भयो त? मेरो बहिनीको श्रीमानको चाहिँ अब ऊ भयो, बहिनी नै गयो, अर्को बहिनीको चाहिँ श्रीमान गयो है। अनि पछि गएर अब मेरो बहिनीको ठाउँमा त्यही साथीलाई बिहा गरे के, अनि एउटै केटा हुन गयो नि त पछि गएर। कसरी कसरी त्यस्तो होइन, त्यो योजनाको कुराहरू पनि होइन, तर एक फेर मुखबाट निस्केको कुरा चाहिँ कति वर्षपछि त्यो कुराहरू पुरा हुनु गयो। हेर्नुहोस् त, त्यो कारणले गर्दाखेरि हाम्रो मुखबाट सकारात्मक कुराहरू बोल्नुपर्छ, असल कुराहरू। यहाँ पत्रुसले सकारात्मक बोल्नुभयो नि है, तिमी त कहिलेदेखिको त्यो रहेछ। अब कतिहरू चाहिँ भन्छ उपाय नै छैन भन्ने कुराहरू भनिदिन्छन् होइन, यतिसम्म भएछ, यस्तो भएछ। त्यो उपाय हामीले गर्ने होइन नि त, परमेश्वरले उपाय गर्ने हो। कसरी अस्तिको शनिबारको वचनमा मैले भनेको थिएँ, परमेश्वरले आफ्नो जनहरूको लागि कसरी चाहिँ त्यहाँनिर उपाय निकाल्नु भयो। एक नम्बर त त्यो शत्रुहरूलाई हराउनलाई उनीहरू नकारात्मक कुरा गरेर अब मनमा लिएर आएका थिए नि त, इसरायलीहरूलाई खत्तम गरौँ भनेर आएका थिए। दासत्वमा 430 वर्षसम्म उनीहरूले सताएर पनि अझै चित्त नबुझेर लखट्दै आएका थिए। एक नम्बर त उनीहरूलाई अन्धकारमा फालिदिनु भयो होइन, इसरायलीहरूलाई उज्यालोमा, तिनीहरूलाई मिश्रीहरू अन्धकारमा परे। दोस्रो चाहिँ के भयो त? पूर्वी बतास चलाइदिनु भयो। त्यसपछि त्यो बतास चाहिँ किन त भन्दाखेरि त्यो समुद्र दुई भाग गर्नलाई, के अरे त्यो पर्खाल भएर बिचमा चाहिँ ओभानो भूमि हुनको लागि। अनि दोस्रो, तेस्रो चाहिँ उनीहरूलाई अल्मलाइदिनु भयो। चौथो चाहिँ उनीहरूको पाङ्ग्रै फुस्काइदिनु भयो, रथको पाङ्ग्राहरू होइन। पाँचौँ चाहिँ उनीहरूलाई समुद्रमै फालिदिनु भयो। परमेश्वरसँग पो उपाय हुन्छ, हामी त बोल्ने मात्रै हो होइन, काम त परमेश्वर गर्नुहुन्छ। त्यस कारणले यहाँनिर पत्रुसले पनि बोल्नु भएको मात्रै हो, त्यहाँबाट काम चाहिँ परमेश्वरले गर्नुभयो। हालेलुया, प्रभुलाई धन्यवाद होस्। अनि हामीले बोल्दाखेरि उहाँले सकारात्मक बोल्नुभयो होइन, त्यही कुरा पुरा भयो। आज कतिचोटि हामीहरूले म त मरे पनि हुन्थेँ नि भन्छ नि, त्यो कसलाई आफैले सरापेको हुन्छ होइन। म मरे पनि हुन्थेँ नि, किन म बाँचिरहेको होला। कोही कोहीहरू कस्तो हुनुहुन्छ भने बाँचेकै छु, त्यो चाहिँ आफूलाई दिक्क लागेर के बाँचेकै छु, मर्नु पाए हुन्थ्यो भने हो नि त होइन। कतिचोटि आफूले आफूसँग पनि दिक्क भएर सरापेको हुन्छ, आफ्नो परिवारसँग दिक्क भएर सरापेको हुन्छन् है, त्यस्तो नराम्रो कुराहरू बोलेका हुन्छन्। त्यस्ताहरू बोल्नु हुँदैन। यदि बोलेको छ भने प्रभुसँग क्षमा मागेर होइन, त्यस्तो कुराहरू गर्नै हुँदैन। एकदमै त्यो कुराहरूलाई चाहिँ काट्नुपर्छ। ती सबै श्रापहरू चाहिँ येशू ख्रीष्टले क्रुसमा लानुभएको छ। अब चाहिँ पाप नगर है, अब चाहिँ त्यस्तो कुरा नबोल है भन्नुभएको छ नि त प्रभुले। जसरी त्यस्ता केटीहरूलाई एउटा व्यभिचारी स्त्रीलाई भेट्दाखेरि अब चाहिँ पाप नगर है भन्नुभएको छ। यस कारणले गर्दाखेरि हामीले फेरि फेरि पहिला नजान्ने बेलामा के गर्यो त्यो थाहा छैन, तर हामीले बुझिसकेपछि त्यस्तो कामहरू गर्नु हुँदैन। हेर्नुहोस् त, सडक सडकमा चाहिँ के ल्याए अरे? बिरामीहरू होइन, सडक सडकमा बिरामीहरूलाई ल्याए। के त ठुलो आशा गरेर मानिसहरूले ल्याएको थिए, परमेश्वरमा आशा गरेर मानिसहरू ल्याएका थिए। अनि आज त्यसरी नै हामी पनि ठुलो आशा लिएर प्रभुमा जानुपर्छ। चाहे क्यान्सर, चाहे जस्तो सुकै रोग बिमार होस् तापनि होइन, प्रभुको हातमा राख्दै, प्रभुमा आशा राख्दै अगाडि गयौँ भने अहिले सुगर, प्रेसर, दीर्घ यस्तो यस्तो भन्छ नि धेरै, अब यो एकदम यो त निको नहुने रोग भन्ने कुराहरू गर्छन्। परमेश्वरले चाहनुभयो भने मरेकोलाई जीवित पार्नु भएको छ होइन, जस्तो सुकै बिमारीहरू पनि प्रभुले निको पार्नुहुन्छ, तर विश्वासका साथ आउनु पर्यो। मैले भने नि, मान्छे ग्यारेजमा पस्यो भन्दामा मोटर भइहाल्दैन नि होइन, किन भन्दाखेरि मान्छे चर्चमा आउँदा पनि त्यो हुने कुराहरू त होइन, तर विश्वास र आशा लिएर आउनुपर्छ है। के कुरा प्रभुसँग के कुरा माग्नुपर्ने हो त्यो कुराहरू चर्चमा आएर केही दोष पाउँछु कि, यिनीहरूलाई केही गरेर लडाउन सक्छु कि भन्ने हिसाब चाहिँ हामीले बोक्नु हुँदैन।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज 40 वर्षसम्म मागेर खाने व्यक्तिको जीवनमा आमूल परिवर्तन आयो। आज तपाईँ र मेरो जीवनमा पनि आमूल परिवर्तन भएको हामी चाहन्छौँ भनेदेखि हामी परमेश्वरको प्रशंसा गर्दै अनि हामी परमेश्वरको महिमा गर्दै हिँड्नु पर्दछ। र अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि सकारात्मक बोल्नु पर्दछ। हामी अगुवाहरूले सकारात्मक बोल्नु पर्दछ। अनि जो कमजोर दुर्बल हुनुहुन्छ यो व्यक्तिले जस्तै आशा गर्नुपर्दछ। कतिहरूले होइन दुष्ट आत्मा लागेकाहरू, बिमारीहरू है, पत्रुस न घरमा जानु भ्याएको छ न उहाँको घरमा ल्याएर मानिसहरूलाई भ्याएको छ, तर कहाँ राखे त बाटो बाटोमा पनि ल्याइदिएको थियो नि, सडक सडक रे, घरको वरिपरि पनि होइन होइन, कति ठाउँमा त वरिपरि पनि भन्ने सुनेको छु छ यहाँ वचनमा। एक ठाउँमा त अझ छानै पनि उगारेर, त्यो त एउटा समस्या हो, समस्या भनेपछि मिलाउँला नि, तर के छ त बिरामी चाहिँ अहिले निको हुनुपर्छ भनेर चाहिँ चारजनाले बोकेर ल्याएको थियो। त्यो चाहिँ एउटा एकताको कुरा हो है। यसो ख्रिस्ट कहाँ लगेपछि चाहिँ मान्छे निको हुन्छ भन्ने चाहिँ एउटा विश्वास, पूर्ण विश्वास लिएर एकजना पक्षघातीलाई चारजनाले बोकेर ल्याएको हुन्छन्। अनि बोकेर ल्याउँदाखेरि अब उहाँहरूको इच्छा चाहिँ के छ त यसो ख्रिस्टकै अगाडि लानु पर्यो, तर मान्छे टन्नै छ, अगाडि लानै सकेको छैन। त्यसपछि छानै निकालेर माथिदेखि डोरीले तल झारिदिएको हुन्छ। प्रभु येशूले त्यतिखेर भन्नुहुन्छ, तिमीहरूको कति ठुलो विश्वास है, तिमीहरूको विश्वासद्वारा आज पाप क्षमा भएको छ, तिमी निको भयो। विश्वासले चाहिँ पाप पनि क्षमा हुने, हेर्नु त, पाप पनि क्षमा भयो। अब तिम्रो खाट तिमी बोकेर जाऊ भन्नुभयो। चारजनाले बोकेर ल्याएको बिमारी पछि गएर आफ्नो ओछ्यान खाट आफै बोकेर फर्किन्छ घरमा। त्यो कति ठुलो परिवर्तन हो, यसलाई भनिन्छ आमूल परिवर्तन। परमेश्वरलाई धन्यवाद होस्। आज हामी पनि त्यस्तो परिवर्तन भएको चाहन्छौँ भने परमेश्वरमा पूर्ण विश्वास राख्नु पर्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै वचनलाई म यहीँ नै राख्नेछु। यहाँहरू जतिजनाले परमेश्वरको वचन सुन्नुभएको छ अनि यहाँहरूलाई पनि कुनै बिमारीहरू छ, शारीरिक बिमारी हो भने यति बेला तपाईँ परमेश्वरले यी वचनहरूलाई याद गरेर प्रार्थना गर्न सक्नुहुन्छ र परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस् भन्दै म बिदा हुन चाहन्छु। जय मसीह।
जय मसीह।
आमूल परिवर्तन भनेको त्यो